पूर्व सभामुख एवं वरिष्ठ अधिवक्ता दमननाथ ढुंगानाको 81 वर्षको उमेरमा निधन भएको छ। कलेजोको समस्यासँग जुझिरहेका उनी लामो समयदेखि उपचाररत थिए। 2074 सालको निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसको उम्मेद्वार बन्दा उनी पराजित हुनु परेको थियो। एमालेका महेश बस्नेतले 36,000 मत पाउँदा ढुंगानाको पक्षमा 18,000 मत परेको थियो। उक्त पराजयपछि उनले व्यङ्ग्यात्मक शैलीमा भनेका थिए, भूतले खाजा खाने बेला परिएछ। त्यसपछि उनी खासै राजनीति वा अन्य क्षेत्रमा पनि सक्रिय थिएनन्। त्यसअघि भने उनले शान्ति प्रक्रियामा सहजताको भूमिका निभाएका थिए। संसदीय प्रणालीमा सभामुखका रूपमा एउटा मानक स्थापित गरे। त्यसअघि उनी कानुनी व्यवसायमा पनि सक्रिय थिए। पञ्चायत विरुद्धको आन्दोलन, शिक्षण र पत्रकारितामा पनि उत्तिकै क्रियाशील भएका थिए। उनको व्यक्तित्वका तीन आयामले विशेष रूपमा उनलाई सम्झाइरहने गर्छ। उनी 2046 सालको राजनीतिक परिवर्तनपछि बनेको पहिलो जननिर्वाचित सांसदको रूपमा सभामुख भएका थिए। 2048 सालको आम निर्वाचनमा उनी काठमाडौँ क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसका तर्फबाट सांसद निर्वाचित भएका थिए। उनले जनमोर्चा नेपालका मल्ल के सुन्दरलाई पराजित गरेका थिए। कंग्रेसले बहुमत प्राप्त गरेको संसदमा ढुंगाना सभामुख निर्वाचित भए भने कंग्रेसकै महामन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका थिए। कंग्रेसका तत्कालीन सभापति काठमाडौँ क्षेत्र नम्बर 1 मा एमालेका मदन भण्डारीसँग पराजित भइसकेपछि कोइरालाले प्रधानमन्त्रीमा अवसर पाएका थिए। ढुंगानाले सभामुखका रूपमा खेलेको निष्पक्षीय भूमिकालाई अहिलेसम्म पनि सम्झिरहन्छ। खास गरी संसदलाई विपक्षीको मञ्च हो भन्ने मान्यता उनी सधैँ राख्थे। त्यसैले 2048 देखि 2051 सम्मको प्रतिनिधि सभामा प्रत्येक बैठकमा विपक्षी पर्याप्त आफ्ना मत अभिव्यक्त गर्न र प्रदर्शन समेत गर्न समेत उनले पाएका थिए। तत्कालीन संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले थियो। एमालेबाट मनमोहन अधिकारी, मदन कुमार भण्डारी, माधव नेपाल, केपी शर्मा ओली, झलनाथ खनाल जस्ता प्रभावशाली नेताहरू सदनमा पुगेका थिए। एमाले तत्कालीन सरकारका पालामा भएका नेपाल वायु सेवा निगमले अस्ट्रियाको लाउडामा एयरमा लिन लागेको जहाज भाडा प्रकरणमा संसद अवरोधदेखि चर्को रूपमा प्रदर्शन गरेको थियो। पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरी मुद्दा समेत चलाएको थियो। ढुंगानाले आफू निर्वाचित भएको पार्टी र उक्त दलको शक्तिबाट प्रभावित र निर्वाचित नभएको कुरा व्यवहारबाटै प्रमाणित गरिदिए। त्यसैले संसदीय प्रणालीमा सभामुखको भूमिकालाई उनले मानकका रूपमा स्थापित गर्न सकेको मानिन्छ। 2051को चुनावमा भने उनी एमालेका विद्या भण्डारीसँग पराजित हुन पुगे। राजनीतिमा लाग्नु अघि उनी कानुन व्यवसायमा लागेका थिए। उनले कानुन व्यवसायमा लोकतान्त्रिक धारको प्रतिनिधित्व गर्थे। 2028 सालमा नेपाल बार एसोसिएसनमा सचिव भएका उनले सर्वोच्च अदालतबाट वरिष्ठ अधिवक्ताको उपाधि पनि पाएका थिए। उनले संविधान र कानुनको व्याख्याका क्रममा गरुङ्गा तर्क गर्न सक्थे। उनले पञ्चायत कालभरिमा धेरै राजबन्दीका मुद्दा पनि लडे। 2046 को आन्दोलन चलिरहँदा उनी कांग्रेसका प्रवक्ता भएका थिए। 2047 सालको संविधान बनाउन पनि उनको योगदान रह्यो। सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश विश्वनाथ उपाध्याय नेतृत्वको 9 सदस्यीय संविधान सुझाव आयोगमा ढुंगाना पनि सदस्य भएका थिए। 2059 जेठ 8 गते राति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा विघटन गरे। त्यस विरुद्ध सर्वोच्च अदालतबाट रिट परेको थियो। त्यस रिटमा उनले एमिकस क्युरीका रूपमा बहस गर्दा उक्त विघटन गलत रहेको भनी तर्कहरू प्रस्तुत गरेका थिए। भलै अदालतबाट पुनर्स्थापित हुन नसकेको उक्त प्रतिनिधि सभा 2063मा राजनीतिक आन्दोलनका माध्यमबाट पुनर्स्थापित भयो। ढुंगानामा अध्ययन थियो, त्यसैले बेजोड तार्किक शक्ति पनि थियो। वरिष्ठ अधिवक्ता ललित बस्नेत भन्छन्, संविधान र कानुनको विशेषज्ञ हुनुहुन्थ्यो। यस्तो एउटा जुरिस्ट हामीले गुमाएका छौँ। 2017 सालको राजा महेन्द्रको कुको विरुद्धमा दमननाथ ढुंगानाले विद्यार्थी सङ्गठित गर्ने अभियान चलाएका थिए। उनले पञ्चायत कालभरि यही धारलाई आफूलाई उभ्याएका थिए। पञ्चायत ढलेपछि खुला र प्रतिस्पर्धी राजनीति सुरु भएको थियो। त्यसयता भने उनले जहिल्यै मध्यम वर्गको वकालत गरेका थिए। अल्पमतलाई सुन्नुपर्छ र फरक मतको कदर गर्नुपर्छ भन्ने लोकतान्त्रिक संस्कारका उनी पैरवीकर्ता पनि थिए। उनको नरम र मध्यमवर्गीय स्वभावलाई विश्वास गरेर सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको माओवादीले समेत मध्यस्थकर्ताका रूपमा स्वीकार गरेको थियो। ढुंगाना, पद्मरत्न तुलाधर लगायतले शान्ति प्रक्रियामा सहजकर्ताका रूपमा पनि काम गरेका थिए। त्यसैले नेपालको शान्ति प्रक्रियामा पनि उनको भूमिका खास रह्यो। संविधान सभा बाहिरै रहेर पनि उनले संविधान निर्माण, राज्यको पुनर्संरचना, शान्ति प्रक्रियामा महत्त्वपूर्ण योगदान गरे। संविधान निर्माणका प्रत्येक बहस र प्रत्येक मञ्चमा उनले अल्पसंख्यक र सीमान्तकृत समुदायको हितरक्षाको वकालत गरे। सङ्घीयता, धर्मनिरपेक्षता, समावेशीकरण जस्ता प्रगतिशील मुद्दाको पक्षधर भएर उनी उभिएका थिए।
ढुङ्गानालाई नजिकबाट चिन्नेहरू भन्छन्, उहाँमा केही महत्वाकांक्षी अवश्य थियो, तर लोकतन्त्रको मूल्यमा उहाँले कहिल्यै सम्झौता गर्नु भएन। संसदीय प्रणाली र लोकतान्त्रिक व्यवस्थाको बलियो पक्षपातीकै रूपमा आफूलाई उभ्याउनुभयो। पूर्व सभामुख एवं वरिष्ठ अधिवक्ता दमननाथ ढुंगानालाई हाम्रो तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली।